अनि जो परीक्षामा पास हुनु भएन उहाँहरूले फेरि अस्थायी शिक्षकको भनेर माग गरिराख्नु भएको छ। परीक्षामा भाग लिएर अनुत्तीर्ण भइसकेपछि फेरि अस्थायी शिक्षकको समस्या हल गर्नुपर्छ भन्ने कुरा उचित छैन। हामीले विगतमा उहाँहरूले खेलेको भूमिकालाई हेरेर 40 नम्बरसम्म ल्याउने शिक्षकहरूलाई पास गराउने व्यवस्था गरेका थियौँ। अहिले जो परीक्षा दिएर अनुत्तीर्ण हुनुभयो त्यो 40 नम्बर पनि ल्याउन नसकेको कारणले अनुत्तीर्ण हुनुभएको छ। हाम्रो ऐनले एकपटक परीक्षाको व्यवस्था गरेका कारणले दोस्रो पटकको व्यवस्था गर्दैन। बरु हाम्रो कोसिस के छ भनेदेखि उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर उहाँहरूलाई बिदाई गर्नेछ। मलाई परेको समस्या चाहिँ बरु के हो भन्दाखेरि गोल्डन ह्यान्डसेकको लागि 5 अरब रुपियाँ थियो, अनि अनुत्तीर्ण यति धेरै हुनुको अहिले 9 अरब चाहिने भयो। त्यस कारणले हाम्रो अर्थ मन्त्रालयसँग हाम्रो छलफल चलिराखेको छ, सम्मानजनक ढङ्गको निकास दिनेमा छु। जहाँसम्म राहत शिक्षकहरूले नेपालको शिक्षामा सकारात्मक योगदान दिएका छन्। अब उहाँहरूलाई चाहिँ कसरी थायी गर्ने भन्ने सवाल हो। पहिले त्यो दरबन्दीमा ढाल्नु पर्यो, त्यो चाहिँ अर्थ मन्त्रालय र अन्य पक्षसँग सबै मिलेर हामीले चाहिँ हामीलाई दरबन्दी सुनिश्चित गर्नु पर्यो। त्यसपछि हामी परीक्षा प्रणालीमा लिएर जान्छौँ। अब उहाँहरूले पनि एउटा परीक्षा चाहिँ दिइदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ उहाँहरूका विभिन्न खालका मागहरू छन्। कम्तीमा मैले यति अहिले भन्न सक्दछु कि त्यस्तो परीक्षा हुँदाखेरि उहाँहरूलाई उमेरको सीमा राखिने छैन। पर्छ। अब पहिले जस्तो व्यवस्थापन समितिमा पहिले जस्तो जटिलता छैन, अहिले एकदम सरल ढङ्गले हेर्नु पऱ्यो। पहिले जस्तो किन छैन भनेदेखि पहिले लोकल सरकार थिएन, त्यसैको नाममा चुनाव हुन्थ्यो, भयङ्कर ठुला प्रतिस्पर्धा हुन्थे। तर अब अहिले तपाईँ त्यस्तो देख्नुहुन्न। मैले अघिल्लो पटक शिक्षा ऐनको 8औँको संशोधन गर्ने नेतृत्व गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यतिखेर नै हामीले त्यो पुरानो त्यो निर्वाचन प्रणाली बदलिदियौँ। शिक्षामा योगदान गर्न चाहनेहरूलाई हामीले प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। र अब चाहिँ सामुदायिक विद्यालयहरूलाई रूपान्तरणको एक दशकको कार्यक्रम हामीले ल्याएका छौँ। आउने 76 देखि 85 साललाई सामुदायिक विद्यालय रूपान्तरणको दशक भनेर हामी त्यो तयारीमा लागेका छौँ। त्यस अन्तर्गत 2 दिने अहिले शिक्षा सम्मेलन पनि भयो। यसमा चाहिँ विद्यालय व्यवस्थापन समितिको भूमिका, अभिभावकको भूमिका, सरकारको भूमिका, सरकार भनेपछि 3 तहका सरकारको भूमिका, अनि प्रधान अध्यापकको भूमिका, शिक्षकको भूमिका, सबैका अभिभावक सबैको भूमिका चाहिँ नयाँ ढङ्गले आएको छ। अब हिजोको कोणबाट हेरेर हुँदैन। अब चाहिँ हामीले नेपालको अहिलेको आवश्यकताको आधारमा शिक्षालाई विकाससँग जोड्नु पर्यो, विकासलाई हामीले समृद्धिसँग जोड्नु पर्यो। त्यसैले मैले यो शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोडेर अबको शिक्षा लैजानुपर्छ। विगतमा हामीले सामान्य शिक्षा दियौँ, सिपसँग जोडेनौँ, हामीले पढाइसँग जोडेनौँ, कामको संसारसँग जोडेनौँ हामीहरूले। अब हामी यो नयाँ ढङ्गले शिक्षालाई चाहिँ विकाससँग, शिक्षालाई सुशासनसँग र शिक्षालाई प्रविधिसँग जोडेर लिएर जानुपर्छ, अनि मात्रै सफल हुन्छौँ। मैले चाहिँ अलिकति सुरक्षा निकायका सबैको बैठक राखेर सबै बुझ्ने कोसिस गरेँ। बुझ्ने कोसिस गर्दाखेरि चाहिँ यति खराब स्थिति कि भनौँ न, तपाईँ मिडियाका साथीहरूलाई नि मेरो प्रश्न छ, तपाईँले प्रश्नपत्र भेटेपछि मिडियामा छापिदिने कि लगेर चाहिँ प्रशासनलाई बुझाइदिने? तपाईँका बच्चाहरू पनि विद्यार्थी छन्, अनि कुन कुरा चाहिँ छाप्नु हुने र कुन कुरा छाप्नु नहुने, कुन कुरा चाहिँ लगेर चाहिँ सुरक्षालाई दिनुपर्ने, देशसँग गाँसिएको यस्ता कयौँ प्रश्न चाहिँ यो प्रश्नपत्र आउटले ल्याएको छ। त्यस कारणले एकदम धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। अघि मैले जो चाहिँ 22 बुँदे चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई हिजो मात्रै निर्देशन दिएको छु। अब चाहिँ यो घोक्ने तरिका, चिट चोर्ने तरिका, चिट चोराउने तरिका, सेटिङ गर्ने तरिकाबाट बाहिर निस्किएर बच्चाहरूको स्वतन्त्र ढङ्गले विकास हुने, विद्यार्थीहरूको चाहिँ प्रतिभा प्रस्फुटन हुने गरी हामीले पठन पाठनको दिशामा लैजानुपर्छ। त्यस अन्तर्गत चाहिँ परीक्षा एउटा प्रश्न भयो, कक्षा कोठाको सिकाइको वातावरण चाहिँ मूल कुरा भयो। त्यो सिकाइले टिचर पनि त्यस्तै पनि माग गर्ने भयो, प्रधान अध्यापक पनि त्यही प्रकारले माग गर्ने भयो, प्रविधि पनि त्यही प्रकारले माग गर्ने भयो, सुशासन पनि त्यही प्रकारले माग गर्ने भयो। एक प्रकारले भन्दा शब्द चाहिँ एउटा शिक्षणभन्दा पनि सिकाइमा केन्द्रित।